एससी दिने भाइ बहिनीहरूलाई मैले हिजो अस्ति पनि सूचना गरिसकेको छु हैन। जस्तो जो भाइ बहिनीहरू यो च्यानलमा आइपुगिन्छ ती भाइ बहिनी, जस्तै यहाँ मैले स्कुल म्याथ भिलेज चाहिँ भनेको छु 9 to 12, तर यो हाम्रो खालि 10 मात्रै हुनेछ, 10 मात्रै हुनेछ। यो 9 to 12 लाई यसलाई म हटाउनु पर्नेछ है। र यसमा मैले अनिवार्य र ऐच्छिक गणित compulsory math and OPD math भनेको भए पनि यसबाट मैले मात्र कम्पल्सरी म्याथहरू मात्रै प्रस्तुत गर्नेछु। अब यसमा कम्पल्सरी म्याथमा यसमा मैले अप्सनल म्याथ सबै हटाइसकेँ। अब अप्सनल म्याथहरू मेरो अर्को च्यानलबाट हुनेछ। जस्तो मैले भाइ बहिनीलाई त्यो भनिसकेँ, अप्सनल म्याथ कसरी लन्च गर्ने भन्दाखेरि जस्तो एट the rate होइन, जस्तो क्लास 10 अनि अप्सनल म्याथ गरेर यसरी इन्टर हानेपछि यो यहाँनिर आयो क्या। यसरी यहाँनिर एकजना भाइ बहिनीले यहाँ कसले यहाँ सब्सक्राइब पनि गरिसकेको रहेछ, यहाँ आएर चाहिँ सब्सक्राइब गर्नु पर्यो क्या। यहाँबाट चाहिँ हामीले ओपिडी म्याथ चाहिँ पढ्नेछौँ। ओपिडी म्याथको लागि चाहिँ यस्तो खालको हुनेछ। यो मेरो देखाएको भाइ यो बहिनीहरू चाहिँ कस्तो भने कति टप मार्क्स ल्याएको, जिपिए 4 पनि ल्याएको, साथै अब यिनीहरूको चाहिँ इन्जिनियर पनि पढ्दै गरेका होइन, त्यसमा उनीहरूको सम्मानको लागि पनि मैले राखेको। र यहाँ आइसकेपछि यहाँ चाहिँ हामीले अप्सनल म्याथलाई डिस्कस गर्नेछौँ। खालि अप्सनल म्याथ मात्रै हुन्छ यहाँ चाहिँ अप्सनल म्याथ। अब हामीले फेरि कोही भाइ बहिनी चाहिँ यहाँ आइपुगेला, अब कम्पल्सरी म्याथमा कसरी लन्च गर्ने, फेरि एट the rate अनि क्लास 10 अनि यहाँनिर क्लास 10 गर्नु पर्यो होइन, अनि फेरि कम्पल्सरी म्याथ गरेर इन्टर गर्नु पर्यो क्या। यो एट the rate चाहिँ हाल्नुपर्छ। अनि यता आइपुगिन्छ फेरि है, यता आइपुगिन्छ होइन, यता आइपुगिन्छ। अनि अब यहाँ यसरी चाहिँ आउनु पर्यो क्या। यो चाहिँ यसरी एक अर्कामा इन्टरचेन्ज गर्नलाई हो। त्यही कारणले भाइ बहिनीहरू अप्सनल म्याथ र कम्पल्सरी म्याथ दुवै छौँ भने यसलाई हामीले यसरी प्रयोग गरौँ है। अब मैले यहाँ के भने यो अप्सनल म्याथका भाइ बहिनीले पनि कम्पल्सरी म्याथ हेर्नुपर्छ नि त होइन। अब मैले यहाँनिर के भन्न चाहिरहेको छु भन्दाखेरि यहाँ हेरौँ है त, ध्यान दिएर हेरौँ न, त्यस्तो समस्या हुँदैन। अब यसमा चाहिँ हामीले सुरुमा मोडल क्वेसनहरूलाई हेर्ने है। अब यहाँनिर जस्तो मोडल क्वेसनहरू भनेको अब जस्तो भाइ यहाँ प्लेलिस्ट होला, म्यानेज भिडियो होला, भिडियोजहरू होला होइन, अथवा तिम्रो ल्यापटप चलाउँछ कि के चलाउँछ, यहाँनिर यसो थुप्रै छन् क्या। यो चाहिँ हाम्रो कति छन् भन्दाखेरि होल क्वेसनको छ यो। जस्तै यहाँनिर यहाँ जस्तै भिडियो यहाँ भने नि, जस्तै यहाँनिर हामीलाई यो मोडल सेट 1, सेट 2, सेट सबै छ क्या, क्लास 10 होइन। जस्तै यहाँनिर क्वेसन नम्बर 15 स्ट्याटिस्टिक्स होइन, मोडल सेट 2 को छ होइन। अब यस्तो तरिकाले यहाँ सबै गरेको छ क्या, त्यहाँले बाहिर भाइ बहिनीले हेर्ने हो होइन। यहाँ क्वेसन नम्बर 15 यहाँ पनि छ, 15 यहाँ पनि 15। यो चाहिँ किन यसरी भएको भन्दाखेरि कुनै कुनैमा चाहिँ डबल पनि अपलोड हुन गयो होला होइन भने चाहिँ कस्तो भने यो चाहिँ सेट 1, सेट 2, सेट 3 छ नि त, त्यसो हुनाले यसरी भयो होइन। अथवा यसलाई फेरि पनि हामी छलफल चाहिँ गरौँला। अब यसमा नेपालीका भाइ बहिनीहरू छौँ भने चाहिँ त्यो अनुसारले यहाँ नेपालीका पनि छौँ भन्नु पर्यो, होइन भने यसलाई म इङ्ग्लिस भर्जन लानु खोज्दैछु क्या होइन। नेपालीका भाइ बहिनीहरू छैनौँ भने चाहिँ यो नेपाली भन्दा पनि इङ्ग्लिसबाट चाहिँ सजिलो हुन्छ, पढाउनु पनि सजिलो हुन्छ, लेख्नु पनि सजिलो हुन्छ। अब म चाहिँ नेपालीका भाइ बहिनीहरू पनि छन् कि भनेर मात्रै यसो गरेको होइन, यसलाई डाइरेक्ट म इङ्ग्लिस भर्जनबाट लानु, इङ्ग्लिसबाट लानु खोजिरहेको छु। अब अप्सन म्याथको त खास छैन। र त्यसपछि अब मैले यहाँ के बुझ्न चाहेको भने भाइ बहिनीहरूको अहिले वास्तवमा कुन कुन च्याप्टरमा पुग्यो त्यो चाहिँ मलाई थाहा भएको छैन होइन, आफ्नो च्याप्टर गइँदैछ होला। अब मेरो स्ट्राटेजी चाहिँ के रहन्छ यहाँ पहिलासम्म विद्यार्थी भाइ बहिनीले हेरौँ मात्रै, किनभने यो अनलाइन पढ्ने सरहरू पनि धेरै छन् अहिले हामीसँग, त्यस्तै विभिन्न किसिमको एआईहरूले पनि युज गरिरहेछ अनि सबै, र पनि स्टुडेन्टहरू धेरै फेल भइरहेछ होइन, जान्दैनन्। अब यहाँ म भाइ बहिनीलाई मुख्य कुरा चाहिँ के भन्न खोजिरहेको छु भने भाइ बहिनीले उत्तर भन्दा पनि कन्टेन्ट बुझ्न आवश्यक छ क्या। जस्तै यो सेटबाट कस्तो तरिकाको क्वेसनहरू सोधिनेछन्, ती क्वेसनको सोल्युसनहरू कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। कुन नम्बरमा कति मार्क्सको आउँछ होइन, यो कस्तो कस्तो टाइपले सोधिरहेछ चाहिँ बुझ्न आवश्यक छ। अब कतिपय स्कुलहरूले चाहिँ आवश्यकताभन्दा बढी पनि पढाइरहेको हुन्छ होइन, अत्याधिक धेरै पढाइरहेको पनि हुन्छ। तर के बुझ्नुपर्छ भने भाइ बहिनीहरूले टेक्स्टबुक एउटाको क्वेसन अर्कोमा नमिल्नु पनि सक्छ। त्यसकारणले मैले पढाउने भनेको चाहिँ सेट पढाउँदाखेरि पहिला सेटका रुलहरूलाई डिस्कस गर्छु। यो चाहिँ मैले क्लासमा पढाइ जस्तो गर्छु। पहिला सेटका रुलहरूलाई डिस्कस गर्छु, त्यसका नोटेसनहरू लेख्छु, अनि त्यस पछाडि मोडल क्वेसन 1, 2, 3 लाई सल्भ गर्छु, अनि त्यस पछाडि एक्जाममा आएको क्वेसनहरूलाई सल्भ गर्छु। यो क्वेसन भाइको अप्ठ्यारो आउँदै आउँदैन, मात्र के गरेको हुन्छ भनेको ती कुरालाई चाहिँ के गर्छ, यसले घुमाउने काम मात्रै गर्छ। हामीले चाहिँ आवश्यकताभन्दा बढी पढेको छौँ, किताबहरू पढेको छौँ, अत्तालेको छौँ। भाइ बहिनीले यो मात्र मेरो भिडियोलाई मजाले फलो गरेर पढ्दै हो भने जिपिए 4 अथवा ए यो मजाले आउँछ, किनभने मैले त्यसरी पढाउँदाखेरि आइरहेको छ हैन, ए प्लस 4, अब ए प्लस जिपिए 4 आइरहेको छ। त्यसो हुनाले तर एउटा कुरा भाइ बहिनीले के हुन्छ, एउटै स्टुडेन्टले 3-4 जना टिचरहरूको चाहिँ फलो गर्नु भएन। जस्तै मेरोमा बुझिन्छ, मेरोबाट फलो गर भाइ बहिनीले, मेरोबाट बुझिँदैन अर्को सरको बुझिन्छ, तीबाट फलो गर्छ हैन, गर। तर एउटै प्रब्लमको एन्सर 3-4 ठाउँबाट नहेर हैन, किन भन्दाखेरि तिमी कन्फ्युजन हुन्छ, तिमीसँग कन्क्लुजन माइने हुँदैन। तिमीले 3-4 एन्सरहरूलाई कम्प्रोमाइज गरेर एउटै सिङ्गल एन्सर त तिमी निकाल्नै सक्दैनौ। त्यसो हुनाले मेरो एडभाइस चाहिँ त्यो हो। म चाहन्छु जोसुकैले पनि हेरेपछि पास गरोस्, राम्रो अङ्क ल्याओस् भन्ने सबै टिचरको त्यही हो। तर यो मेरो अब पछि विज्ञापन आउला, तर त्योबाट अब त्यस्तो पैसा कमी हाल्ने पनि होइन है। यो चाहिँ मेरो अब स्कुलको स्टुडेन्टलाई पनि पढाउनु पर्ने हुनाले, उनीहरू पनि हेर्ने हुनाले बाहिरको विद्यार्थीलाई पनि होस् भनेर मैले नै स्टार्ट गरेको चाहिँ हो। तर अब खेल खेलमा बाहिरका धेरै विद्यार्थीले पनि हेरेछ होइन। त्यही कारणले म चाहिँ यो क्वेसन नम्बर वाइज जस्तै नै म चाहिँ छलफल गर्छु। जस्तै क्वेसन नम्बर 2 मा आउने होइन, जस्तै यो आउने, क्वेसन नम्बर 3 मा आउने, म यही बेसमा नै म चाहिँ छलफल गर्छु क्या। जस्तो क्वेसन नम्बर यहाँ मनी एक्सन 4 मा आउँछ होइन, 5 मा जस्तो हाम्रो यहाँनिर यो पिरामिडहरू मेन्सुरेसनको आइरहेछ, 6 मा यो कम्पाउन्ड, यो त यसै नै आउँछ पछि एक्जाममा पनि। जति नै गरे पनि क्वेसन नम्बर 5 मा हाम्रो पिरामिड आउने हो, क्वेसन नम्बर 6 मा यो कम्बाइन्ड आउने हो हैन, अनि यो 7 मा यस्तो टाइपकोहरू आउने हो, 8 मा हाम्रो के आउँछ त हाम्रो सेरिसहरू आउने हो, 9 मा हाम्रो क्वाड्रेटिक इक्वेसन आउने हो, यो त यस्तै आउने हो। 10 ए र बी मा मात्रै अल्जेब्रा आउने हो, अल्जेब्रा यो माथिको पनि छ। अनि 11, 12 र 13 चाहिँ ज्योमेट्री हो, ज्योमेट्री पनि यस्तो इजी छ हैन। अनि 14 मा हाम्रो हाइट एन्ड डिस्टेन्स छ। हाम्रो टेक्स्ट बुकमा 2-3 ठाउँमा दिएला त्योसँग के फरक परेन हैन, के फरक परेन। यसको कम्प्लिट हामीले कुरा बुझ्यौँ र यसलाई युज गर्यौँ भन्दा हाम्रो त मिलि त हाल्छ। त्यसो हुनाले 14 अब 15 मा हाम्रो स्टार्ट हुन्छ हैन। जहिले पनि अब हाम्रो टेक्स्ट बुकहरूमा स्टार्ट यता र उता दिइरहेको हुन्छ, तर त्यसलाई कम्बाइन गरेर पढ्नु जान्नु पर्यो हैन। स्टार्टमा पनि हाम्रो त्यस्तै हो नि त, मिन, मिडियन, मोड अनि Q1 Q3 निकाल्नु जान्यो भने त्यहाँबाट त कन्फर्म 4 मार्क्सको परिहाल्छ। अनि त्यसपछि अब नम्बर डी को भनेको समथिङ डिफरेन्स, त्यसैले यो त कन्फर्म नै हुन्छ क्या। जस्तै यो 16 मा प्रोबेबिलिटी आउँछ, प्रोबेबिलिटी जतिसुकै हाम्रो किताबमा दिए तापनि एससीमा आउने क्वेसन भएको त सिम्पल हुन्छ। त्यसो भएको कारणले यो क्वेसन डिफिकल्ट हुँदैन है। ए चाहिँ कन्फर्म नै भयो, अब ए प्लस होइन, ए प्लस पनि कन्फर्म भयो, तर जिपिए 4 चाहिँ भनेको कति आउनुपर्छ हाम्रो 68 भन्दा बढी आउनु पर्यो जिपिए 4 को लागि। अब 60 टु 68 भन्दा लेस भयो भने त हाम्रो त ए प्लस त देखाउँछ, ए प्लस चाहिँ त देखाउँछ फेरि। त्यसो भएको हुनाले म्याथमा ए प्लस ल्याउनु गाह्रो होइन, कुनै हालत गाह्रो छैन। जस्तै यो मेरो भिडियो नै भाइ बहिनीले मजाले हेर्दै भने पनि ए प्लस त कन्फर्म आइहाल्यो, तर जिपिए 4 ल्याउनु चाहिँ अलिकति मेहनत गर्नुपर्छ त्यो ज्योमेट्रीलाई होइन। तर ए प्लस 60 मार्क्स त यो मेरो भिडियो मैले बनाएको भिडियो पढाएको मजाले फलो गरिदियो भने 60 मा त आइहाल्छ, त्यस्तो धेरै दुःखै गर्नु परेन। किनभने मेरो अब आइरहेको छ, मैले यसरी पढाइरहेको छु, आइरहेको छ। किनभने मलाई त्यो क्वेसनहरू कसरी सोधिन्छ नि आइरहेछ, अब धेरै गफ पनि गर्नु पनि हुँदैन होइन। त्यसो भएको हुनाले भाइ बहिनीहरूले ढुक्क भएर मेरोमा बुझिन्छ, यो फलो गरौँ, पढौँ, सब्सक्राइब गरौँ होइन। अब मेरोबाट बुझिँदैन, अर्को सरले पढाएको बुझिन्छ, उतातिर लागौँ। त्यसो हुनाले तर धेरैवटा सरहरूले पढाएकोमा चाहिँ नपढौँ, किनभने घरि मेरोमा पढ्ने घरि अर्कोमा पढ्ने कन्फ्युजन हुन्छ। किनभने पढ्ने पनि एउटा तरिका हुन्छ नि त, एक एकवटा सरहरूको आफ्नो आइडिया हुन्छ, त्यही तरिकाले पढाइरहेको हुन्छ। र मेरो पनि पढाउने तरिका मेरो आफ्नै तरिका छ, अर्को सरको अर्को तरिका होला। र त्यस प्रकारले मैले यहाँबाट चाहिँ अब त्यसरी स्टार्ट गर्नु खोजेँ है। अब मैले चाहिँ यहाँ के लागिरहेछ भन्दाखेरि धेरै जस्तो अब स्टुडेन्टको आफ्नो कोर्ससँग पनि मिल्नु आवश्यक हुन्छ। अनि त्यही कारण धेरै विद्यार्थीले पनि कमेन्ट गरिदियो भने चाहिँ राम्रो क्या होइन। कमेन्ट गरिदियो भने चाहिँ त्यो कमेन्ट अनुसारको मलाई पढाउनु मलाई ठिक हुन्थ्यो भन्ने मैले सोचिरहेको छु होइन। अब कमेन्ट गरेन भने चाहिँ अब यो जस्तै 5 6बाट सुरु गर्ने हो कि भन्ने पनि मैले चाहिँ सोचिरहेको छु क्या। यदि भाइ बहिनीले कमेन्ट गरिदियो भने चाहिँ कमेन्टको आधारमा पढाइदिन्छु, त्यहाँबाट स्टार्ट गरिदिन्छु होइन। कमेन्ट चाहिँ गरेन भने चाहिँ मैले चाहिँ त्यस प्रकारले पढाउनु चाहिँ खोजिरहेको छु। म भोलिदेखि 5 6 7 यस्तै गर्दै म कन्टिन्यू लान्छु। यताको पहिला म त सक्छु, किनभने भाइ बहिनीको आफ्नो कक्षासँग पनि मिलोस् भनेर यसो सक्छु। र त्यसपछि अनि म फेरि रिपिट गरेर म ल्याउँछु। म यो सबै बताउँछु। यो ए बी सी भनेको के हो, यसका यो मूल भन्छ, यसका रुट्सहरू के हो, यो सबै कुरा हुन्छ। त्यसको प्रब्लम चाहिँ हुँदैन। म भोलिदेखि चाहिँ अब 5बाट स्टार्ट गर्नु खोजिरहेको छु होइन। यो मेन्सुरेसन भने चाहिँ धेरै जस्तो भाइ बहिनीलाई एकदमै हार्ड फिल भइरहेको हुन्छ। म मेन्सुरेसन गर्छु, तर भाइ बहिनीहरूले नेपाली मिडियमको भाइ बहिनी छौँ भने चाहिँ एकदमै के गर्नु पर्यो, नेपालीका पनि छौँ भन्नु पर्यो। त्यही कारणले म नेपालीमा पनि बोलेको छु, अदरवाइज त म त इङ्ग्लिस बोलेर इङ्ग्लिसबाट जानु खोजिरहेको छु है। ल, भोलिदेखि म ओपिटी म्याथको पनि म आज पनि अपलोड गर्छु। ओपिटी म्याथको हामी छौँ भने र कम्पलसरी म्याथको यहाँबाट पढ्ने, ओपिटी म्याथको अर्कै च्यानलबाट पढ्ने, दुईटा च्यानल मैले बनाएको छु। त्यही कारणले अप्सनल म्याथको भाइ बहिनी त कम्पलसरी म्याथ पनि पढ्नुपर्छ। यो दुईटै च्यानलहरूलाई चाहिँ छुट्टै छुट्टै सब्सक्राइब गरेर युज गर्नुपर्ने हुन्छ। र यो पनि भाइ बहिनीहरूले चाहिँ मैले भने जस्तै आफ्नो तरिकाले युज गर्नु पर्यो होइन, यसलाई मजाले फलो गर्नु पर्यो। अनि त्यसपछि नबुझेको कुराहरू कमेन्ट गर्नु पर्यो। म त्यही आधारमा एन्सरहरू पनि अपलोड गर्दै जानेछु। भोलिदेखि म अपलोड गर्न सुरु गर्छु। युनिट के अरे क्वेसन नम्बर 5बाट जान्छु म। पहिला 5 6 7 पहिला म मेन्सुरेसनलाई सक्छु।